पाङसाङ अनलाइनले सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ भिडियोहरू हेर्नुहोस् अनि मनोरञ्जन कार्यक्रम हेर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस्, नयाँ नयाँ भिडियोहरू हेर्नुहोस्।
नमस्कार, कार्यक्रम आजको बहसमा तपाईलाई स्वागत छ। म राज ढुङ्गाना, जनता मिडिया नेटवर्कको प्रस्तुति कार्यक्रम आजको बहस उपत्यकामा जनता रेडियो 102.7 तथा देशभरका विभिन्न एफएम रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। आजको कार्यक्रममा हामी संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च एवं संघीय लिम्बुवान मञ्चको राष्ट्रिय अध्यक्ष कुमार लिङदेनसँग कुराकानी गर्छौं। खास गरी नेपाल आदिवासी जनजाति महासंघले हिजो र अस्ति शुक्रबार र शनिबार विभिन्न किसिमको आन्दोलन अगाडि बढाइरहेको छ र माइतीघर मण्डलामा पहिलो चरणको आन्दोलन अन्तर्गत विरोध प्रदर्शन गरेको छ र लिम्बुवानी नेता कुमार लिङदेनले ओली सरकारलाई, खास गरी अहिलेको सरकारलाई लिम्बुवान नेताको चेतावनी भनेर उहाँले आन्ध्र भनी छामिसकेका कुराकानी गर्नुभएको छ। त्यसैगरी अब कडा आन्दोलनका कुराहरू गरिरहनु भएको छ। आज हामी यसै सन्दर्भमा रहेर कुमार लिङदेनसँग कुराकानी गर्छौँ। यति बेला हामीसँग उहाँ हुनुहुन्छ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
राज्य सेवा र नमस्ते, जय लिम्बुवान, सङ्घीय अभिवादन।
धन्यवाद। अनि तपाईँहरूले त अब झ्यामका झ्याम हान्नुपर्छ अनि हानाहान गर्यो भने मात्र सत्ता पल्टिन्छ भनेर भन्नुभएछ नि तपाईँले त,
हो, मैले भनेकै हो।
किन भन्नुभएको?
एकचोटि आदिवासीहरू अलि आक्रामक रूपमा प्रस्तुत हुनु पर्यो होइन, झ्याम झ्याम झुमझुम हान्नु पर्यो होइन, सिंहदरबार अगाडि भिडन्त गर्नु पर्यो 12 बजे राज्यसँग। शान्तिपूर्ण पनि त हुन्छ नि त भिडन्त भने, बन्दुकै बोकिराख्नु पर्दैन, 5-10 हजार भेला भएर झ्याम झ्याम झुमझुम हान्ने हानाहान गर्नुपर्छ, किनभने पेल्नुको पनि त हद हुन्छ नि त होइन। अब सम्पूर्ण आदिवासीहरू उप पेलाइको हद जम्मै नागिसक्यो क्या, त्यसले उनीहरू यति माइनस भएर आयो, आदिवासी जनजाति दलितहरूप्रति सरकार यति माइनस भएर आयो, अब हामी पनि माइनस हुनुपर्छ क्या, अनि माइनस माइनस प्लस हुन्छ।
कस्तो कुमारजी, खास गरी तपाईँले के मानेमा चाहिँ पेलेको भन्नुभयो? एउटा राष्ट्रिय विदा अथवा विदाको दिन सार्वजनिक विदा नदिएकै कारण पेलिया भन्नुभयो कि अथवा अधिकारको रूपले पेलिया भन्नुभयो कि भन्न खोज्या चाहिँ के तपाईँले?
अब सङ्घीयता भनेकै स्कुल भन्ने बित्तिकै त्यहाँ पढाइ हुन्छ नि त होइन, हस्पिटल भन्ने बित्तिकै उपचार हुन्छ, सङ्घीयता भन्ने बित्तिकै पहिचानको आधारमा हुन्छ क्या राज्य। अब यत्रो सङ्घीयताको लागि मान्छे मरे लडे होइन, अहिले 7 प्रदेश पहिचान बेगरको 7 प्रदेशमा थन्क्याउने कोसिस भयो। अब राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्री, सरकार प्रमुख सबै हेर्नुहोस्, बाहुनै बाहुन एउटै जातको थोपारे छ, थोपारे दिक्क लाग्नुपर्ने नि त हौ। आज सबैभन्दा भ्रष्टाचारी धेरै कसको नाम आउँछ?
अनि
आदिवासीको नाम आउँछ, बाहुनकै नाम आउँछ।
कुमारजी, तपाईँलाई मैले एउटा जानकारी गराउँछु।
हजुर,
राज्यका उपल्लो तहमा अहिले पछिल्लो समय हेर्ने नै हो भने ब्राह्मण भन्दा आदिवासी जनजातिहरूको बाहुल्यता बढ्दै गएको छ, त्यतातिर ध्यान दिने कि नदिने?
कसरी लु हेर्नुहोस् त, ल हेर्नु त, राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख हेर्नुहोस् त, उपमा लगेर झुन्ड्याइदिएको छ नि उपमा होइन, अनि उप मात्रै पाउनु पर्ने? यो देशको आदिवासी जनजातिले उपमै चित्त बुझाउनु, भाइसमै चित्त बुझाउनु पर्ने राज्य। यङ जेनेरेसनले, अहिलेको जेनेरेसनले त्यो कुरा संसारले यो कुरा चाहिँ मतलब के अरे हुँदैन त, थाहा हुँदैन। युरोपियन युनियनले भनिसक्यो त बाहुन छेत्रीको अचाक्ली भइसक्यो देशमा। यो समय यो अस्तिको निर्वाचन सुन्दै हुनुहुन्छ नि मेरो कुरा, निर्वाचन पद्धति ठिक छैन, खस आर्यको समानुपातिकमा राख्नु हुँदैन भन्ने छ।
सुनिरहेको छु।
त्यसमा हामीले थप के भनेको छौँ भने बाहुन र छेत्रीको समूह छुट्याउनु पर्यो। बाहुन र छेत्रीको समूह ठुलो भयो 31-32%, अनि त्यसमा छेत्री चाहिँ कहाँ हरायो हरायो, सबै त 32% बाहुनले खायो, त्यहाँ अन्याय भयो। यो कुरा थाहा भएको दिन नै राज्य यो देशमा भयङ्कर ठुलो आगो लाग्छ क्या, बुझ्नु भएन?
अनि कुमारजी, तपाईँहरू कस्तो कुरा गर्नुभएको? यो आन्दोलन, मुठभेड, झ्यामका झ्याम हान्ने कुराहरूलाई तपाईँहरूले अब आफ्नो समूह, आफ्नो क्षेत्र, आफ्नो भूगोललाई अथवा भनौँ न जनजातिकै सवालमा कुराकानी गर्ने हो भने पढेका, बुझेका, हिँडेका, दुःख गरेका त अगाडि बढिरहेका छन्, सङ्घर्ष गरिरहेका छन्। अनि बाहुन क्षेत्रमा पनि सङ्घर्ष गर्नेहरू पो माथि गएका छन् त, सङ्घर्ष नगर्नेहरू त तलै छन् त फेरि। अनि अब अधिकार सँगसँगै कर्तव्यको पनि पालना गर्ने कि अधिकारको लागि झ्यामका झ्याम हान्ने मात्र भन्ने?
होइन, हामीले अधिकारकै कुरा गरेको। हामीले जब 7 प्रान्त बनाउँ, 7 प्रान्तलाई हामीले 10 प्रान्तमा लैजाउँ होइन, लिम्बुवान प्रान्त बनाऊ, किराँत खम्बुवान बनाऊ, तामाङ सालिङ बनाऊ, होइन, यसरी नै नेवा बनाऊ, तमुवान, मगरात, खसान, यसरी प्रान्तहरू बनाउनु पर्यो। अब मधेस चाहिँ बनिसक्यो त्यहाँ 2 नम्बर, बुझ्नुभयो नि, त्यहाँ मधेस प्रान्त घोषणा हुँदैछ। अनि लड्न सक्ने, अलिकति कराउन सक्नेलाई दिने, अनि त्यहाँदेखि जो अलिकति सहनशील तरिकाले आदिवासी आन्दोलन चाहिँ गइरहेको झन्चारो सबै अब हामी विशेष पहाडी मूलमा अलिकति मिलेरै बसेका छौँ अहिलेसम्म, राई, लिम्बू, गुरुङ, छेत्री, बाहुन हामी मिलेरै बसेको छौँ नि त। त्यही किसिमले हामीले आन्दोलन चलाउँदा हामीलाई चाहिँ निम्जो ठान्ने, लिम्बुवान नदिने, किराँत नदिने, तामाङ सालिङ नदिने, नेवारलाई चाहिँ हेर्नुहोस् के गरिरहेछ खोकनामा, उनीहरूको बस्ती बस्ती उठ्ने गरी चाहिँ मतलब के अरे बाटोको नाममा उनीहरूलाई ध्वस्त गरिरहेको छ, उनीहरूको जमिन लुटिरहेको छ। त्यहाँदेखि यो भएन नि त, होइन, यसमा हामीले अधिकार चाहियो, होइन, हामीले कसैको छिनेर लिन खोजेको होइन। बाहुन पनि यो देशमा हाँस्नुपर्छ, होइन, छेत्री पनि हाँस्नुपर्छ, तर राई, लिम्बू, गुरुङ, मगर, तामाङ जो खसहरू छन् उनीहरू पनि हाँस्नु पर्यो नि राजी। त्यही हो क्या भनाइ।
अनि यो कुरालाई जोड्दै गर्दाखेरि, हाँस्दै गर्दै गर्नुपर्ने भन्ने कुरालाई जोड्दै गर्दाखेरि संविधानले त सबै नागरिकलाई समान अधिकार, समान हैसियत दिएको छ नि, छैन र भने?
छैन, एकदमै छैन। भाषाको कुरा गरौँ, होइन, कहाँ लिम्बू भाषाको कहाँ अब प्रयोग गर्ने, अब राई भाषा कहाँ प्रयोग गर्ने, तामाङ भाषा कहाँ प्रयोग गर्ने? तामाङ र यता नेवारलाई एक ठाउँमा जोडिदिएको छ, गुरुङ र मगरलाई एक ठाउँमा जोडिएको छ।
अब तपाईँहरू भाषाको कुरा गर्नुहुन्छ भने त कुमारजी, तपाईँहरूकै समुदायका मान्छेहरूले आफ्नो भाषा बोल्न हिचकिचाउनुहुन्छ, अनि त्यसै गरी कसरी आफ्नो भाषाको सम्मान भनौँ न एउटा जुन उकास्ने, त्यसलाई पहिचान चिनाउने, त्यतातिर त खोइ तपाईँहरू लाग्नु भएको।
होइन। अब लिम्बू भाषा पढेर जागिरै पाइँदैन त, अनि त्यहाँदेखि अनि त्यो कसरी चाहिँ रक्षा हुन्छ भन्नुहोस् त? भोलि लिम्बू भाषा पढेर, तामाङ भाषा पढेर पनि जागिर पाउने एउटा चाहिँ सरकारी कामकाजको भाषा त्यो भइसकेपछि कसरी पढ्दैनन् यहाँ, बुझ्नु भएन? यहाँ अन्य जातिले पनि त्यो भाषा पढ्छ त। कम्तीमा लिम्बुवान क्षेत्रमा लिम्बू भाषा एउटा सरकारी कामकाजको भाषा राख्नु पर्यो नि। फेरि लिम्बू भाषा मात्रै राख्नुपर्छ भनेको भने हामीले त्यहाँ खस भाषा त अब हुने नै भयो, अङ्ग्रेजी त हुने नै भयो, तर एउटा लिम्बू बाहुल्य क्षेत्रमा लिम्बुवानमा लिम्बू भाषा राखौँ, धिमाल बाहुल्य क्षेत्रमा धिमाल भाषालाई पनि कामकाजको भाषा राखौँ, धिमाल भाषाको कर्मचारीहरू पनि होस्, धिमाल भाषा बोल्न आउनेहरू पनि त अदालतमा धिमाल भाषामा उल्था होस्, लिम्बू भाषामा उल्था होस्। अहिले प्रहरी हिरासतमा कोही लिम्बू पक्राउ परेको छ भने हामी कोही लिम्बू गएर लिम्बू भाषामा बोल्यो भने त्यहाँ बोल्न दिँदैन। यत्रो जातीय विभेद, यो त पिक बोथा दक्षिण
कसरी जाति विभेद भयो कुमारजी? जसरी अहिले नेवाको चाहिँ आफ्नो नेपाली भाषा बोल्न सक्ने, नेपाली भाषामै त्यही अनुसारले अध्ययन गर्न सक्ने, खोज अनुसन्धान गर्न सक्ने त्यही अनुसारको वातावरण छ।
ल
त्यो खोज अनुसन्धानबाट आफ्नो संस्कृति चिनाएरै मान्छेले चाहिँ आफूलाई गर्व महसुस गरिरहेका छन्, अधिकार प्राप्त गरिरहेका छन्। अनि तपाईँहरू चाहिँ कसरी यो तर्क गर्दै हुनुहुन्छ?
होइन, लिम्बू भाषाबाट लोकसेवा हुन्छ त होइन? ल सबै नेपालभरिको लागि लोकसेवा लिम्बू भाषाबाट गर्न सकिएन, किराँत भाषाबाट नेपालभरि गर्न सकिएन, होइन? तामाङ भाषा त तामाङ क्षेत्रमा त लोकसेवा गर्न सकिएन तामाङ भाषाबाट, मगर क्षेत्रमा त गर्न सकियो नि त मगर भाषाबाट। खोइ त अनि त्यहाँ लोकसेवा आयोगको व्यवस्था गरियोस् न त त्यो भाषाबाट, त्यस्तो हुन्छ त।
त्यो तपाईँहरू ग्यारेन्टी लिनुहुन्छ कुमारजी, तपाईँहरूको भाषाबाट परीक्षा लिने सबै चलाउने हो भने तपाईँहरूको समुदायले खोइ आफ्नो भाषाको सम्मान गर्न जान्न पऱ्यो कि परेन पहिला भन्नुहोस् त?
अरे त्यो त पहिले त सरकारी कामकाजको भाषा बनाउनु पर्यो नि, किन हुँदैन? यो देशको आदिवासी भाषा यति रिच छ, यति चाहिँ मतलब के अरे सम्पन्न छ, होइन, सुसंस्कृत छ, होइन? 100% हामी 500 100% ग्यारेन्टी दिन्छौँ। यदि लोकसेवा होइन, तामाङ क्षेत्रको लोकसेवा तामाङ भाषामा, मगर क्षेत्रको लोकसेवा मगर भाषामा चाहिँ हामी यदि सरकारले लागू गराउने हो भने त्यो भाषा त्यहाँ यति धेरै विकास भएर जान्छ क्या। यो त एकदम हामी 100% ग्यारेन्टी छौँ मित्र।
अब तपाईँले भनेको जस्तो बाहुनले झ्वाम्की झ्वाम खायो भन्नुहुन्छ होइन, अब छेत्रीको काँध चढेर बाहुनले रजाइ गर्ने भन्नुहुन्छ, अनि त्यहाँबाट खास गरी एउटा सङ्घर्ष गर्ने समुदाय अगाडि बढ्दै गर्दाखेरि अहिले पछिल्लो समयको उदाहरण हेर्ने हो भने आदिवासी जनजातिमा पनि विभिन्न वर्ग, विभिन्न समुदायहरू अगाडि आउँदै गर्दाखेरि अब मिलेर जाने, त्यही अनुसार सबैजना चाहिँ एउटा सशक्त हुनुपर्छ भन्नेतिर लाग्ने कि अथवा कोही फर्स्ट बोय चाहिँ क्लासमा राम्रो पढ्ने फर्स्ट बोय भयो भनेर हामीले रिस गर्ने?
होइन, बाहुनको हामीले रिस गरेकै होइन, बुझ्नु भएन। तर के भने बाहुन एउटा समुदाय हो नि त, आर्य समुदाय हो नि त। तर आर्य समुदायले खसको त दिनदहाडै अब खाइदिइहाल्यो। आर्य र खसलाई छुट्याएर समूह, जस्तै आदिवासी एक समूह भयो होइन, दलित एक समूह भयो, थारू एक समूह भयो, मधेसी एक समूह भयो, त्यस्तै आर्य एउटा समुदाय हुनु पर्यो, खस अर्को समुदाय हुनु पर्यो भन्ने एउटा भनाइ हो होइन। अब त्यहाँबाट चाहिँ अब यता के अरे प्रत्यक्षमा पनि खस आर्यले नै जित्ने होइन, आर्यले नै जित्ने, उता समानुपातिकमा पनि आर्यले नै नछोड्ने, कसरी भएर सम्पूर्ण सरकारी कर्मचारी तन्त्र
अनि तपाईँहरूलाई छुट्याइदिएको कोटा छ नि, आदिवासी, जनजाति, दलित होइन, उत्पीडित, हिमाली भूभागका समुदाय भनेर छुट्याएको आरक्षण त छँदैछ नि त। अनि सङ्घर्ष पनि गर्ने, आरक्षणको पनि सदुपयोग गर्ने तपाईँहरूको ठुला बडा नेताहरू भनाउँदाहरू जो तपाईँहरू जनजातिको मुद्दा उठाउँछु भनेर हिँड्नेहरूले नै राहत कोटाहरूको दुरुपयोग गर्ने, आरक्षणको दुरुपयोग गरिरहेको उदाहरण त प्रशस्तै बाहिर आएको छ नि तपाईँहरू।
त्यो त छन्, त्यो त अब हामीले त
अनि त्यतातिर चाहिँ तपाईँहरू आँखा नलाउने, त्यतातिर चाहिँ नहेर्ने, आफ्नै नेताहरूलाई चाहिँ गाली नगर्ने
होइन, त्यो झम्कीझाम अब आन्दोलनमा त्यो पनि त्यो खालका मान्छेहरू पनि पर्छन् होइन। अब तिनै एकात्मकवादी भन्छौँ हामी, उनीहरूको चाहिँ अब दास भएर अब त्यही केही लिम्बूहरूलाई अब ठुला पार्टीले केही लिम्बूलाई पिकअप गर्ने, अर्को राईलाई पिकअप गर्ने, त्यो मार्फत सम्पूर्ण लिम्बू समुदाय राई समुदायमाथि रजाई गर्ने। अब यो हिजो राणाकालदेखि नै चलेको छ, त्यो त चल्दैछ, त्यो एउटा दुःखद पक्ष त छँदैछ होइन। तर पनि आम जनताको आवाज के हो भन्दा अहिले ल हामीलाई अरू केही चाहिएन, अहिले तत्कालको लागि हामीले सोचेको हाम्रो भनाइ चाहिँ लिम्बुवान सहितको खमुवान सहितको 10 प्रदेश चाहियो, 10 10 1 प्रदेश चाहियो, 7लाई 10 बनाउनु पर्यो एक होइन, पहिलो चरणमा त्यो गर्नु पर्यो। त्यति भयो भने अहिले पुग्छ।
भनेपछि तपाईँहरूलाई 3टा प्रदेश थपेपछि सबै कुराहरू आउँछ, तपाईँहरूले भने जस्तो सबै आउँछ।
हो, धेरै कुरा आउँछ त्यहाँनिर, बुझ्नु भएन, धेरै कुरा आउँछ।
तपाईँले आजको दिनमा त्यो सम्भावना देख्नुहुन्छ अथवा कपोलकल्पित कुरा गर्दै हुनुहुन्छ?
अब सङ्घीयताको कुरा गर्दा कुमार लिङदेन पनि त होला नि होइन राजी, सङ्घीयतामा लिम्बुवान आन्दोलनको एउटा नेतै हो होइन कुमार लिङदेन। अनि सङ्घीयताको सुरुमा 62 सालतिर हामीले आन्दोलनको सङ्घीयताको कुरा गर्दा सबै हाँस्थे नि त यहाँ होइन, खिल्ली उडाउँथे नि त होइन, तर सात प्रान्त त हो। अनि सङ्घीयताको सबैभन्दा खिल्ली उडाउनेहरू मुख्यमन्त्री खानु त फेरि अनि लछार पछार गर्दै जाँदो रहेछ नि त ठुला पार्टीकाहरू। त्यसले गर्दा यस्ता गति छाडाहरूको देशमा त गति छाडाले नेतृत्व गरेको अहिलेको ठाउँमा त यो हास्यास्पद जस्तै देखिएला, तर यो सम्भव छ राजी, चाँडै सम्भव छ।
जस्तो अब हामीले प्रश्न भन्नुपर्ने, बहस गर्नुपर्ने आजको दिनमा नेपालमा एउटा स्थायी सरकार बनिसके पछाडि तपाईँहरूले भनेको जस्तो तपाईँहरूकै आन्दोलनबाट आएको सङ्घीयता कार्यान्वयन भइसके पछाडि आजको दिनमा हामी जानुपर्ने बाटोमा हिँडिरहेका छौँ कि अथवा मिलेर बसेका समुदायमा भड्काउवादी चरित्र निर्वाह गर्दैछौँ?
हजुर हजुर, होइन एकदमै सर, यो एकदम राजी कुरा ठिक भन्नुभयो। राज्यको व्यवहारले गर्दा समाज एकदम भड्काउतिर गइरहेको छ। अब लक्ष्मण थारू लगायत रेशम थारूहरू अब थारूहरूमा हेर्नुहोस्, टिकापुर घटना घट्यो, जो एउटा दुःखद घटना हो, हामी कसैले सुखद घटना भनेका छैनौँ। प्रहरी मित्रहरूको ज्यान गयो, त्यो अत्यन्तै दुःखद कुरा हो, तर त्यसमा निर्दोष मान्छे त पक्रिनु भएन नि त। करण चौधरी भन्ने 11 वर्षको मानसिक असन्तुलन भएको बच्चालाई पक्रेर लगेर उसको आधारमा, उसको भनाइको आधारमा सबै त्यहाँ कागजहरू बनाइएको छ। रेशम चौधरीले कैलालीबाट 35,000 भोट लिएर जिते, अनि आज उनी जेलमा छन्, थुनिया छन्। अब त्यस्तै अर्को बाहुन सिलवाल थरका मान्छे त्यस्तै रेड कर्नर नोटिस जारी भएको, अब उनी संसद भएको छन्। यस्तो साह्रो अन्याय त राज्य यो कस्तो, यो त दक्षिण अफ्रिकाको गोरा सरकारलाई पनि बिर्सँदैछ क्या, त्यस्तो रङ्गभेद हुँदैछ हौ यहाँ।
अनि त्यो जसरी तपाईँले भनेको टिकापुरको घटनालाई नै भन्यो भने तपाईँले त के भन्नुभएको छ भने अस्ति गएको शुक्रबारको भाषणमा अहिले सशस्त्र पुलिस जनपद पुलिस मिल्दैनन्, अहिले पनि सेना र पुलिस भेट भयो भने लात्ताले हानाहान चलिहाल्छ, यस्तो शब्द पनि तपाईँले प्रयोग गर्नुभएछ होइन?
हजुर,
अनि तपाईँले त्यो परिस्थिति र जसरी टिकापुरमा जुन दुखद घटना भयो नि, त्यो घटनाको दोषीले चाहिँ कारवाही भोग्नु नपर्ने त्यसो भए तपाईँको भनाइमा
हजुर, होइन, यस्तो त्यो घटनाको दोषीले एकदमै कारवाही हुनपर्छ राज्य होइन,
मान्छे मार्नेलाई खुल्लम खुल्ला हिँड्न दिनुपर्छ भन्न खोज्नु भयो तपाईँले?
त्यस्तो होइन, त्यस्तो त्यो हुने मैले सुरुमै भनिनँ र, त्यो घटना आफैमा अत्यन्त दुःखद छ राज्य, बुझ्नु भएन? त्यो घटना आफैमा अत्यन्त दुःखद छ, दोषीलाई कारवाही गर्नुपर्छ, तर निर्दोषी त फेरि पर्नु भएन नि त।
त्यो त कानुन न्याय होइन, एउटा जुन न्यायालय छ त्यो न्यायालयले त हेर्छ नि तपाईँले भन्ने कुरा हो र त्यो।
हेलो, 25 दिनभन्दा बढी थुन्नु हुँदैन होइन र, के अरे प्रमाण नपुगेको मान्छेलाई।
अनि अढाई अढाई वर्षसम्म थुनेर अनि के गर्नु खोजेको भन्नु त? त्यो लक्ष्मण थारूहरू बिचरा थारू बोल्नु सक्दैन, उसको कोही मान्छे छैन भनेर त्यो गर्ने हो त? भन्नु त।
भने पछाडि अब जसरी तपाईँले भन्नुभएको छ, अब तपाईँहरूको माग सहित लिम्बुवानको चाहिँ जुन पर्वहरूमा बिदा कटौती गर्ने सरकारको निर्णय खारेज हुनुपर्ने, विशेष संरक्षित क्षेत्रहरू अविलम्ब घोषणा गर्नुपर्ने, पहिचानका आधारमा प्रदेशको नामाकरण गर्नुपर्ने भन्ने जुन
हजुर, इयुको माग, इयुको प्रतिवेदन लागू गर्नुपर्ने होइन?
अब युको प्रतिवेदन लागू गर्नुपर्ने भने चाहिँ अब यसमा मैले यो प्रसङ्गलाई कोट्याउन चाहेँ।
हजुर,
भनेपछि हाम्रो मुलुकको अधिकार कहाँ दिने, के गर्ने, कोसँग कसरी मिल्ने, कसरी बस्ने भन्ने कुरा कुनै देशले दिएको सुझावलाई हामीले लागू गरिदिनु पर्यो।
संयुक्त राष्ट्रसङ्घको सदस्य भइसकेपछि मान्नुपर्छ सर। संयुक्त राष्ट्र अनि हाइटीमा अनि त्यहाँदेखि उता कङ्गोतिर शान्ति सेना भएर पिसकिपिङ फोर्स भएर जाने होइन, अनि डलर खाने हामी होइन, अनि फेरि अनि उता इयु पनि त एउटा युएनकै ठुलो पाटो हो नि त, उनीहरूले भनेको नमान्ने
अनि सदस्य हुने बित्तिकै मान्नुपर्छ भन्ने चाहिँ कहाँ लेखा छ कुमारजी?
त? नेपालले त मान्नुपर्छ। नेपाल त पिसकिपर फोर्स होइन भन्नुहोस्, शान्ति सेना पठाउने मुख्य देश होइन।
आफ्नो मुलुकको संविधान कार्यान्वयन गराउने, आफ्नो देशमा कानुन बनाउने, निर्णय गर्ने अधिकार त देशको राज्यलाई हुन्छ नि, हुँदैन र भने?
यो त एक त्यो त हो, तर पनि त संयुक्त राष्ट्रसङ्घको सदस्य भइसकेपछि कसैको पनि अब सोभरेन्टी एक्लैले मनपरी गर्न पाइँदैन नि। विश्व कनेक्टेड छ, विश्वको एट खाएको छौँ हामीले। विश्वमा गएर शान्ति सेना गएर बन्दुक बोकेर चाहिँ नेपाली सेनाहरू पुलिसहरूले त्यहाँ चाहिँ शान्ति सेना गरिरहेका छन्। उनीहरूको सार्वभौम सत्तामा हामीले दखल पुर्याइसकेपछि उनीहरूले पनि त हाम्रो बारेमा भन्दैन त।
भनेपछि तपाईँहरू सरासर रूपमा चाहिँ यु लगायत अन्तर्राष्ट्रिय शक्तिको चाहिँ हस्तक्षेप होस् भन्ने चाहनुहुन्छ नेपालमा?
हस्तक्षेप भने हामीले हस्तक्षेप गरिरहेको छौँ कि छैनौँ कङ्गोमा, बुझ्नु भएन? हामीले चाहिँ मतलब हेटीमा अनि हामीले चाहिँ कोसोभोमा शान्ति सेना पठाएर हामीले हस्तक्षेप गरेको छौँ कि छैनौँ? पहिलो कुरा बुझ्नु भएन, हामीले हस्तक्षेप गरेको होइन, युएनको मेन्डेट अनुसार हामी गएको हो। त्यसैले इयु र युएनहरूले पनि हस्तक्षेप गरेको होइन। एउटा नेपाल एउटा शान्ति सेना पठाउने संयुक्त राष्ट्र सङ्घको एउटा भरपर्दो सदस्य राष्ट्र हो नि त नेपाल त। युएनको सबैभन्दा एउटा नजिकको राष्ट्र हो किन त नेपाल, होइन?
जस्तो तपाईँले भनेको जस्तो युरोपियन युनियनको प्रतिवेदन कार्यान्वयन गर्नु र राष्ट्रसङ्घको सुझाव आउनु भन्ने कुरो फरक हुँदैन भने कसरी यु र राष्ट्रसङ्घ एउटै हुन सक्छ कहिले?
इयु पनि त 28वटा देशको एउटा सङ्गठन हो नि, जो नेपाललाई 200 वर्षदेखि नेपालको उन्नति प्रगतिमा सहयोग गरिरहेको छ होइन। युरोपियन देशहरू जसले नेपाललाई 200 वर्षदेखि नेपाललाई चाहिँ उनीहरूले सहयोग गरिरहेको छन्, त उनीहरूको कुरा नसुन्ने हामीले, उनीहरूको पैसा मात्रै खाने, सम्पूर्ण बजेट उनीहरूको चाहिँ मतलब एट खाने दुनियाँ गर्ने, उनीहरू संयुक्त राष्ट्रसङ्घ एउटा महत्त्वपूर्ण पाटो हो, बुझ्नु भएन?
तपाईँलाई मेरो एउटा जिज्ञासा अझ मैले क्लियर बनाउन खोजेको, अरूको हस्तक्षेप ठाडो स्वीकार्ने कि हामीले आफै सोचेर हाम्रो डिसिजन हामी आफै गर्ने भन्न खोजेको क्या मैले?
हजुर हजुर, होइन, सबैभन्दा पहिले त त्यो इयुले भन्ने वातावरणै नल्याउनु सके चाहिँ धेरै राम्रो क्या। सबैभन्दा पहिले हामी राजनीतिक
हो, म आउन खोजेकै यहीँ हो क्या। खासमा भन्न खोजेको तपाईँलाई इयुको प्रतिवेदन कार्यान्वयन हुनु पर्यो भनेर तपाईँले माग तेर्साइरहँदाखेरि हामी आफ्नो अधिकार, हाम्रो आफ्नो कानुन, हामी आफै आफै मिलेर बस्ने क्षेत्रलाई सहजीकरण गर्नको लागि त हामी आफै सक्षम हुनुपर्ने होइन?
त्यो त एकदमै राम्रो। मेरो यो अन्तर्वार्ता सुनेर भोलि नै सरकारले हाम्रो आन्दोलनकारी समितिहरूलाई एउटा वार्ताको लागि आह्वान गर्यो भने एकदम बेटर भन्दा होइन बेस्ट हो, सबभन्दा राम्रो। होइन भने अब इयुको माग पुरा गर्नुपर्छ भनेर रोडमा आगो बल्छ बल्छ, हेर्नुहोस्, हामी बाल्छौँ, म बाल्छु, हाम्रो टिमले बाल्छ, तपाईँ लेखेर राख्नु, दुई चार सय पक्राउ परेला, दुई चारजना गोलीले हानेर मार्ला होइन। तर त्यो कुरा कसरी इन्टरनेसनलाइज भएर जान्छ त्यो पनि हेर्दै जानुपर्छ।
अब तपाईँसँग मैले जोडिन खोजेँ, खास गरी सार्वजनिक बिदा जुन पर्वहरूमा बिदा कटौती गर्ने सरकारी निर्णय खारेज भइसकेको छ, तर जुन विशेष क्षेत्र हो, जुन जाति समुदाय वर्गको क्षेत्र छ, त्यो क्षेत्रमा त्यही प्रदेशले एउटा बिदाको निर्णयहरू गर्ने अवस्था होला।
गर्छन् एकदम ओपनली। हजुर
र त्यसै गरी अर्को विशेष संरक्षित क्षेत्रहरू अविलम्ब घोषणा गरिनुपर्ने भन्ने तपाईँहरूको माग छ।
हजुर
त्यो विशेष संरक्षित क्षेत्रहरू अविलम्ब घोषणा गर्नुपर्ने तयारीलाई सरकारले पहिलेदेखि नै अगाडि बढाइरहेको छ। यो कुरा त्यति ठुलो भएन होला, तर प्रदेशहरूको नामाकरण गरिनुपर्नेमा पहिचानको आधारमा भन्ने कुरा त त्यो तपाईँहरूले भन्ने भन्दा पनि तपाईँहरूले नै चुनेर पठाएका जनप्रतिनिधिहरू छैनन् प्रदेशमा, दुई तिहाईले त त्यसको निर्णय गर्छ नि त।
हजुर,
अनि
अब चुनाव प्रणाली नै खत्तम छ भनेर त इयुले भनिसक्यो नि, बुझ्नु भएन? अन्तर्राष्ट्रिय त्यही युले चढेको गाडी दिएर दुनियाँ निर्वाचन आयोगले फार्ती फुर्ती गरेर चाहिँ दुनियाँ चाहिँ गरेर चुनाव गराउने। अब उनीहरूको निचोड त अब उनीहरूको नमान्ने भन्ने भिन्नै कुरा। चुनाव प्रणाली नै ठिक छैन नि सर। चुनाव पञ्चायतकालमा पनि भएको थियो, अहिलेको एमाले काङ्ग्रेस मान्छेहरू पञ्चायतमा पनि थिए, हेरेर बस्थे नि त बिचरा यिनीहरू होइन। अहिलेको यो ओली सोलीहरू सबै हिजो के गर्थे पञ्चायतकालमा टुलु टुलु हेरेर बस्थे नि त। चुनाव त हुन्थ्यो नि त्यतिखेर पनि। किन त यिनीहरू लडेनन् त्यतिखेर? किन काङ्ग्रेसले 30 वर्षसम्म पञ्चायतमा चाहिँ चुनावलाई बहिष्कार गर्यो? किनभने चुनाव प्रणाली ठिक थिएन, बुझ्नु भएन? किन एमाले चाहिँ 30 वर्षसम्म चुनाव चाहिँ बहिष्कार गर्यो? किनभने चुनाव प्रणाली ठिक थिएन। किन उनीहरू हार्यो? किनभने चुनाव प्रणाली ठिक थिएन। त्यसमा चुनाव ठुलो कुरा होइन सर।
भने पछाडि तपाईँहरू चाहिँ अब राज्यको नियम नीति भन्दा पनि माथि तपाईँहरू अब
होइन, हामी राज्यको नीति नियमभन्दा माथि हुँदै होइन। हामी हाम्रो अन्तर्राष्ट्रमा चलेको, अन्तर्राष्ट्रले सुझाव दिएको होइन, पूर्ण समानुपातिक चुनाव प्रणाली अनुसार अर्थात् सङ्घीयताको पूर्ण माग चाहिँ पहिचान सहितको सङ्घीयताको माग अनुसार त बिदा यत्रो कटौती गर्ने हो थियो। एकचोटि लिम्बूहरूको सङ्घ संस्थालाई सोध्यो, आदिवासी महासङ्घलाई सोध्यो, होइन?
अनि त्यो लिम्बू राई आदिवासीहरूलाई मात्र सोध्ने भन्दा पनि तपाईँहरूको मात्र विधा कटौती अथवा कुनै एउटा जाति वर्गको मात्र विधा कटौती गरे त होइन नि सरकारले।
रामबहादुर थापा
त्यो त बाहुन छेत्रीका पर्व पनि छन्, त्यहाँ नेवारको पनि छ, राईको छ, लिम्बूको छ, सबैको छ नि त।
होइन, बाहुन छेत्रीको पनि काट्यो, बाहुन छेत्रीको 100 थियो, बाहुन छेत्रीको 100 थियो, 15 काट्यो। अब अर्को आदिवासीको तपाईँको चाहिँ मतलब के अरे 5 थियो, 5 काटिदियो, सक्यो, त्यही हो नि त होइन।
भने पछाडि कुमारजी, अब भोलिको दिनमा तपाईँहरू कुनै जाति विशेष आन्दोलन गरेर एउटा साम्प्रदायिक हिंसा भड्काउतिर लाग्दै त हुनुहुन्न कतै? त्यो आशंका हामीले गर्ने कि नगर्ने?
होइन, सरकारले हिंसा भड्काइराखेको छन्, 17 लाख थारूहरूसँग जिस्किरहेको छ, आदिवासीसँग सरकार एकदमै जिस्किरहेको छ, केही गर्न सक्दैनन्। दुई चारजना छ लिम्बूको नेताहरू किनिहालिएको छ होइन, दुई चारजना गुरुङ मगरका तामाङका नेताहरू छन् किनिहालिएको छ, मक्ख क्या थारूका दुई चारजना नेतालाई हाम्रो किनिहालेको छौँ, त्यसपछि पुग्छ भनेर राज्य चाहिँ ढुक्क भयो। तर नयाँ पुस्ता आइसक्यो क्या राज्य, जस्तो हामी बुझ्नु भएन, कुमार लिङ्देनहरू झुक्दैन क्या। अब हामी शहीद हुन तयार छौँ नि, हामी अब झुक्दैन कि नयाँ पुस्ता झुक्दैन नि, कहाँ त्यसरी झुक्छ?
अब यसको समाधान के हो कुमारजी?
अब यसको समाधान अब वार्ता बहस छलफल नै हो पहिलो कुरा त होइन, जस्तो वातावरण हुन्छ।
त्यसको लागि तपाईँहरू तयार हुनुहुन्छ?
अनि किन नतयार? अहिले तयार, भोलि तयार, भए तयार नि बहसको लागि। हामीले जहिले पनि पिसफुल सोल्युसन खोजेका हौँ, बुझ्नु भएन, शान्तिपूर्ण हो, भरै तयार। तपाईँको यो मैले अघि नै भने तपाईँको यो इन्टरभ्यू सुनेर एउटा बाहर एउटा छलफलको वातावरण बनायो भने त्यो धेरै राम्रो हो। बहुमत त हिजो पञ्चायतको पनि आएको थियो, हेर्नुहोस्, अस्ति गिरिजाको पाल्लामा काङ्ग्रेसको पनि आएको थियो बहुमत है। त्यसले गर्दाखेरि बहुमत अल्पमत ठुलो कुरा होइन, जनता र एजेन्डा र मुद्दा सबभन्दा ठुलो कुरा हो राज्य होइन। अब यङ जेनेरेसन अगाडि बढ्छ है।
हस्, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद कुमारजी।
धन्यवाद छ राज्य, सेवा र नमस्कार।